ल हेर्नुहोस् यहाँ ऐंसेलु, पुरा ताजा ताजा ऐंसेलु। गाइजहरू हेर्नुहोस् यहाँ काँडा कस्तो छ, यस्तो काँडा हुन्छ क्या, यस्तो काँडा हुन्छ। ल हेर्नुहोस् फल चाहिँ यस्तो। ल लास्टै टेस्टी छ गाइजहरू, एकदमै ओर्गानिक हो। म पनि काफल खान आएको, काफल खान आएको अलि माथिसम्म यता पाइँदो रहेछ। कता मासतिर जाने?
परसम्म जाउँ न, तपाईँहरू कति हिँडेर
हामी चाहिँ उ गर्न जाने भनेको काफल खान।
काफल खानै जाने?
अँ जाने। ल ल ल गाइजहरू अब चाहिँ मस्त टिपिन्छ हेर्नुहोस्। ल अब चाहिँ दामी छ यता यता बिस्तारो झर्छु म। Hello everyone, welcome back to my new vlog. I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु, एकदम सन्चै छु है। आज चाहिँ म तिनपाटनको यो बाहुन तिलपुङ भन्ने बजारमा आइपुगेको छु, तिनपाटन 8को। अनि म लगायत यहाँ हाम्रो दिदीबहिनीहरू पनि आउनुभएको छ। उहाँहरू पनि एकदमै हिम्मत गरेर चकमकेदेखि आउनुभएको छ है। आज छुट्टीको दिन भनेर उहाँहरू तिनवटा स्कुटीमा आउनुभएको छ। हामी उहाँ बहिनीहरू चाहिँ दिदीबहिनीहरू चाहिँ अगाडि गइसक्नुभयो र हामी पनि अब यहाँबाट बाहुन तिलपुङ बजारबाट चाहिँ हामी टक्क अब ऐंसेलु अनि काफल खानको लागि हामी उहाँ हाम्रो दिदीबहिनीहरू चाहिँ पहिलोचोटि यो बाहुन तिलपुङतिर आउनुभएको रहेछ होइन। एकदमै एडभेन्चर छ यो बाटो, एकदमै अप्ठ्यारो छ, अफरोडिङ बाटो। उहाँहरू एकदमै हिम्मतको साथ आउनुभएको छ। उहाँको हिम्मतलाई चाहिँ एकदमै म धेरै रेस्पेक्ट गर्छु है। अगाडि बहिनीहरू पनि जानुभएको थियो हाम्रो गाउँ टोलतिरको, कता पुग्नुभयो। कति शीतल छ होइन भान्जा यतातिर? शीतल छ नि। अब भ्लग नबनाएको पनि धेरै दिन भएको थियो होइन। टक्क अब यहाँ चाहिँ महाभारत जङ्गल भन्छ यतातिर, मस्त हावा, चिसो हावा आइरहेको छ। हाम्रो चकमके बजारतिर चाहिँ यतिखेर लास्ट गर्मी भइरहेको हुन्छ होइन। अब यता चाहिँ काफल खाने, ऐंसेलु खाने हामी टक्क, अनि काफल ऐंसेलु खाएर अनि हामी घरतिर फर्किने हो। अनि पछाडि मेरो भान्जो हुनुहुन्छ, सानो भान्जो, स्मित भान्जो होइन। अगाडितिर बब्बाल कुदाएछन् भयो, हामीले पनि नभेट्ने गरी कता कहाँ पुगेछन् तिनीहरू। फाइनली मैले चाहिँ दिदीबहिनीहरूलाई देखिसकेको छु है। स्कुटीमा लाइनै स्कुटी लिएर अगाडि कुरिरहनु भएको छ। सायद मलाई कुर्नु भएको हो अथवा अगाडि चाहिँ गाडी साडी केही भएर बसिरहनु भएको छ यहाँनिर। उहाँहरूलाई म टक्क यहाँनिर हुनुहुन्छ सबै तिनैजना दिदीबहिनीहरू। जाउँ जाउँ बिस्तारो, जाउँ बिस्तारो हो र। ए म पनि काफल खान आएको, काफल खान आएको अलिक माथिसम्म यता पाइँदो रहेछ। ल ल ल बिस्तारो आउनु। ए बहिनी चाहिँ पछाडि बस्नुभयो है, अगाडि चाहिँ अरू दिदी बहिनी जानुभएको छ। बाटो सोलिङ खतरा छ, त्यही भएर अब अलिक गाह्रो गाह्रो छ। कता मासतिर जाने?
परसम्म जाउँ न, तपाईँहरू कति हिँडेर
हामी चाहिँ उ गर्न जाने भनेको काफल खान।
काफल खानै जाने?
अँ जाने। ल ल ए साइड पेलेर हेर्नु नि भाइ, उता स्कुटीहरू आएको छ क्या गर्ने। अब यो हेर्नुहोस् गाडीहरू यतातिर पुरा ऐंसेलु त यहाँ पनि बवालै रहेछ। खाउँ है यतै हुन्छ, ल यतै खाउँ ल, झरौँ झरौँ। ल हामी चाहिँ यतै ऐंसेलु खाने प्लान गऱ्यौँ। जाउँ ल ल भान्जु जाउँ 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 ऐंसेलु खान जाउँ।
चाहिँ यतातिर ऐंसेलु खान दिदी अब। ल ल साथीहरू, ऐसेलुको टक्क उल्टो साइड दिएछ क्या, उल्टो। अब चाहिँ यहाँ हामी हल्का टेस्ट गरेर होइन, अनि टिप्दै प्लास्टिकको भाँडामा राख्दै गरेर हामी चाहिँ अलि निकै भएपछि लगभग लगभग आधी केजी जति पारेर मस्त पारेर खाँदैछौँ साथीहरू।
भेट्ने भेट्ने छ होइन।
भिडियो अन्तिमसम्म हेर्नु होला, अनि मन पऱ्यो लाइक कमेन्ट सेयर पनि गर्नु होला।
हेर्नुहोस् गाइजहरू, ऐँसेलु चाहिँ यहाँ
भान्जा टिप्दै दह्रो खाइरहनु भएको छ भान्जाले चाहिँ। म चाहिँ अब एकछिन टिपेर टक्क राखेर ब्यागमा कति बनाउँछौँ देखाउनु हेर्न पाउनुहुन्छ तपाईँहरूले।
फल्नै छ है। पहिला सुरुमा हामी ऐँसेलु खाँदैछौँ।
लगभग डेढ पाउ जति चाहिँ हामीले तलतिरबाट टिपिसक्यो साथीहरू। अब हामी फेरि टिप्न लागिरहेको छौँ। यहाँ तलतिर अलिक मजाले फलेको रहेछ ढिलो माथिपट्टि। सो अब देखिसक्नुभयो प्लास्टिकमा कति जति छ भन्ने कुरा होइन। अब एकछिन टिपेर म भिडियो लङ पनि नबनाइकन भान्जाले ऊ हातमा लिइरहनु भएको छ।
छ टक्क यहाँ
लगभग 1.5देखि 2 पाउ जति भइसकेको छ। यहाँनिर पनि लट्टै फलेको छ, मस्त पाकेको छ होइन।
मस्त
सो अब एकछिन म यहाँनिर टिपेर तपाईँहरूलाई टक्क देखाउँछु, अनि त्यसपछि चाहिँ हामी उतातिर लगेर टक्क।
बवालै छ है यहाँ चाहिँ। म चाहिँ टक्क यस्तो टिप्छु। हेर्नुहोस् गाइजहरू, कोही आफै झरिरहेको छ किनकि यो पाकेर पुरा बढी पनि पाकिसकेको छ। सो हेर्नुहोस्, यो चाहिँ हाम्रो तिनपाटन वडा नम्बर 8 को महाभारत भन्ने ठाउँभन्दा अलि जोगी डाँडा भन्छ, ओल्लो जोगी डाँडा। किन आउनुभएको भन्छ लड्नलाई, अहिले लडिन्छ यो थाहा पनि त प्लास्टिक। ल गाइजहरू हेर्नुहोस् है त, भान्जा किन नआ रोड यहीँ छ। अनि यतातिर टक्क यो पारितिरको डाँडा चाहिँ खुरारीको डाँडा, अनि यो वारी पिप्ले, अनि यो जोगी डाँडा। यहाँ माथितिर पनि टक्क कोठाहरू छ, त्यो माथितिर काफलको रुखहरू टलकै छ। अब हामी चाहिँ यतातिर पहिला सुरुमा
अब चाहिँ हामी खानाको लागि तयार हुँदैछौँ साथीहरू। ऐंसेलु चाहिँ अब यति नै हो, अब नटिप्ने अब धेरै भइसक्यो।
यसलाई टक्क पखालेर त्यो पातलाई अब चाहिँ हामी ऐंसेलु खानको लागि रेडी हुन्छौँ। ल ल गाइजहरू, अब चाहिँ हामी खानलाई यो ऐंसेलु चाहिँ रेडी गरिसकेको छौँ। अब हेर्नुहोस् है त के कति भएछ हाम्रो ऐंसेलु, हेर्नुहोस्। ल ल हेर्नुहोस् यहाँ ऐंसेलु पुरा ताजा ताजा ऐंसेलु। ल हेर्नुहोस् यहाँ लगभग आधा केजी जति नै छ यो, देख्न सक्नुहुन्छ यहाँ। पुरा कुनै कुनै ठाउँमा चाहिँ त्यो उयोहरू पनि देखिरहेको छ, तर अर्गानिक हुन्छ यो। हामी चाहिँ अब यो खानाको लागि रेडी भइसकेको छौँ। हामी मामा भान्जा, अनि टक्क अब यसमा नुन खोर्सानी हाल्ने हो यहाँ। ल भान्जा भिडियो गर्नु है टक्क। हामीसँग यहाँ खुर्सानी छ, नुन खुर्सानी चाउचाउको, यसलाई टक्क हालिदिने। अर्गानिक अझ राम्रो हुन्छ, अर्गानिक हामीले पाएन। ल नुन हाल्यो, खुर्सानी चाहिँ अब नहाल्ने। ल गाइजहरू, अब चाहिँ हामी खानाको लागि तयार हुँदैछौँ। गाइजहरू अब खाना सुरु भयो। हामी ऐंसेलु चाहिँ ल भान्जा खाऊँ। ल हामी चाहिँ ओर्गानिक ऐंसेलु खाँदैछौँ। यो हाम्रो तिनपाटन 8मा आएर पुरा जङ्गल छ यतातिर। आहा, एकदमै बवाल रहेको छ। भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु पऱ्यो। जन्मभूमि गाइजहरू हामी खाँदैछौँ भटाभटी, ल हेर्न सक्नुहुन्छ। खाम भन्दा खाम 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 भन्छ। हेर्नुहोस् गाइजहरू, पैसाले टिप्दा यहाँ पोलेर साध्यै भएन, यता यता घोचेर कपडातिर यताउता भान्जालाई पनि मलाई पनि खानु त फेरि मस्त दामी। बाटो बाटोतिर टिपेको थियौँ हामी, तर जङ्गलमा बसेर खाएको छौँ हामी चाहिँ, बाटामा के बस्ने भनेर देख्न सक्नुहुन्छ। फाइनली अब खाइसक्नु लाग्यो हामीले है। कस्तो लाग्यो भन्छ हो? अब काफल खाने होइन त? यो माथि माथि छ है काफलको बोट चाहिँ, माथितिर माथितिर छ काफलको बोटहरू, दामी दामी बोटहरू छ। सुपर। फाइनली अब चाहिँ सकियो। भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्नु होला, सब्सक्राइब पनि गर्नु होला है त। ल गाइजहरू, फेरि अर्को भिडियोमा भेटौँला। हस् त, नमस्ते, बाबा, टेक केयर। भान्जा मामाको च्यानललाई सब्सक्राइब गर्नु भन्नु भान्जा,
मामाको च्यानललाई सब्सक्राइब गर्नु है,
सब्सक्राइब होइन, सब्सक्राइब गर्नु पर्यो जन्मभूमि व्लग युट्युब च्यानललाई है गाइजहरू, बुझ्नुभयो नि? ल त
लाइक पनि गरिदिनु होला,
सेयर पनि होइन।
सेयर पनि।
सबैजनालाई भिडियो पुरा हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला। अब भोलि फेरि काफल खाएको भिडियो आउनेछ साथीहरू, काफलको।